विशेष अतिथिको रूपमा पाल्नुहुने आदरणीय वडाध्यक्षज्यू, त्यसै गरी विभिन्न सेन्टरबाट पाल्नुहुने सेन्टर ओनरज्यूहरू र आजको विशेष कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने विगेन नेपालका सेन्टर ओनरज्यूहरू, कम्पनीका निर्देशकज्यू र आज दमौली सेन्टरबाट पाल्नुहुने सम्पूर्ण आमा बुवा तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, घरबेटी बुवा लगायत सम्पूर्ण दमौलीवासी, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण पाहुनाज्यूहरूमा विगेन नेपालको तर्फबाट सर्वप्रथम सम्पूर्ण अतिथिज्यूहरूलाई, आमा बुवालाई स्वीकार्नुहोस् हार्दिक हार्दिक न्यानो नमस्कार। नमस्कार। 안녕하세요। जोजोलपा, फ्याफुल्ला, सासिदेवे, लासो, जोरले, ओम शान्ति, राधे राधे, ओम साईराम, ओम साईराम, जय दमौली, जय प्यास नगरपालिका की, सम्पूर्ण आमा बुवा की। धन्यवाद। धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व, तपाईँ हामी सबैको प्रेरणाको स्रोत, यस नगरका नगरपिता आदरणीय नगर प्रमुख वैकुण्ठ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडा अध्यक्षज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तलाई स्वीकारेर आजको वार्षिक उत्सव भव्य र सभ्य बनाउनको लागि आउनु भएको छ। आदरणीय आमा बुवा, विगेन नेपाल दमौली खोलेको पनि धन्य धन्य आज एक वर्ष हुन थालिसक्यो, एक वर्ष भइसक्यो र एक वर्षको केक आदरणीय मेयर साहबले काटिसक्नु भएको छ र मेयर साहबले केक काटेर हाम्रो वार्षिक उत्सव एक वर्ष भयो भन्ने कुरा हामीलाई सन्देश दिइसक्नु भएको छ। र आदरणीय आमा बुवा, हामीलाई दमौली धेरै पहिलादेखि आउने रहर थियो, कहिले केही नमिल्ने, कहिले केही नमिल्ने र दमौलीमा शाखा खोल्नुपर्छ भनेर यहाँका जनप्रतिनिधिहरूले धेरै पहल गर्नुभएको थियो। आदरणीय मान्यज्यूहरूले धेरै पहल गर्नुभएको थियो, शङ्कर भण्डारीज्यूले, त्यसै गरी युवा नेताहरूले धेरै पहल गर्नुभएको थियो। र तपाईँहरूको चिन्नुहुन्छ हाम्रो राजेश भाइ, राजेश श्रेष्ठ भाइले पनि दमौली शाखा मैले नेतृत्व गर्छु भन्ने कुरा पनि गरेको थियो। र उहाँ चाहिँ अहिले पढाइको सिलसिलामा काठमाडौँ भएको कारणले गर्दा उहाँले दमौलीका आमा बुवालाई अझ दमौलीको हरेक नगर नगरमा वडा वडामा लानको लागि काठमाडौँ बसेर पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद र दिन चाहन्छु। र काठमाडौँमा म बस्दै गर्दाखेरि दाइ तपाईँले देशभरि 60भन्दा बढी शाखा खोलिसक्नुभयो। दमौली भनेको यत्रो सहर हो, पोखरामा 5वटा शाखा खोल्नुभयो, दमौलीमा खोल्नुहुन्न, हजुरले खोल्नु पर्यो, के साथ सहयोग गर्नुपर्छ, म गर्छु भनेर हाम्रो राजेश श्रेष्ठजीले सधैँ मलाई भनिरहनुहुन्थ्यो। र आज दमौली खोलेको पनि एक वर्ष भइसकेको छ। र आज हामीले वडा अध्यक्षज्यूहरू पाएका छौँ, मेयर पाएका छौँ, यहाँका समाजसेवीहरू, वरिष्ठ व्यक्तित्वहरू पाएका छौँ। र आज दमौलीमा विगेन नेपालले के गर्यो, कसो गर्यो भनेर मैले भन्नु पर्दैन। यसको जलान्त उदाहरणहरू हजुरहरूले हुनुहुन्छ। विगतको एक वर्षमा हजुरलाई विगेन नेपालको थेरापीले कस्तो गर्यो, के गर्यो भन्ने कुराहरू पछिको दिनमा पनि हजुरले मेयर साहबमा, वडा अध्यक्षज्यूहरूमा, अरू यहाँका समाजसेवीहरूलाई राख्न सक्नुहुनेछ। आज पक्कै पनि विगेन नेपालले दमौलीका आमा बुवालाई मलम लगाउने काम गरेको छ। पीडाबाट ऐया र उइया गरेका व्यक्तिहरूलाई, आमा बुवाहरूलाई ऐया उइयाबाट मुक्त बनाएको छ। अनिद्राको समस्या भएर रातमा निद्रा नलाग्ने आमा बुवाको निद्रा आज मजाले 6 घन्टा, 7 घन्टा, 8 घन्टा सुत्न सक्ने बनाएको छ। आमा बुवाहरूले हिजोको दिनमा खेतीपाती गरेर घरको हेरचाह गर्दा गर्दै हात खुट्टा दुख्ने, झमझमाउने, ढाड दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या, यी इत्यादि समस्याले गर्दा विभिन्न औषधि खाँदा खाँदै निको नभएर आज विगेन नेपालमा केही होला कि भनेर जुन आश लिएर आउनु भएको छ, त्यो आशको दियो आज विगेन नेपालको दमौलीमा बलेको छ। पक्कै पनि आमा बुवाले यो जुन आश लिएर आउनु भएको छ, हजुरलाई म निराश नबनाउने काम म गर्नेछु, मेरो टिमले गर्नेछ। यसरी नै आश लिएर आउनुहोला। विगेन नेपालको यो थर्मोथेरापीले तपाईँलाई निरोगी बनाएर अगाडि बढाउनेछ। पक्कै पनि तपाईँलाई 84 हेर्दा हेर्दै 10 वर्ष पुगिसक्यो। यो 10 वर्षमा नेपाल अधिराज्यभरि झन्डै झन्डै 65वटा शाखा हामीले खोल्यौँ। सुरुवाती दिनमा ललितपुरको महालक्ष्मी स्थान र पहिलो शाखा गोलभुट्टार, दोस्रो शाखा पोखराको रामबजार हुँदै आज देशभरि विगेन नेपाल छ। आज विगेन नेपाल काठमाडौँ, भक्तपुर, ललितपुरमा 25वटा शाखा छ भने पोखरामा अहिले हामीसँग 5वटा शाखा छ। आज हामीले दमौलीमा शाखा खोलेका छौँ र आजभन्दा 6 वर्ष अगाडि लमजुङको बेसी सहर, त्यसै गरी सुन्दर बजार, त्यसै गरी पालुङटार, गोर्खाको पालुङटार, गोर्खाको बजारमा, धादिङ बेसी धादिङमा हामीले शाखा खोलिसकेका छौँ। ताप्लेजुङदेखि, फिलिमदेखि, तराईको वीरगञ्ज वर्षावादेखि पश्चिमको हामीले धने धन्दै हामीले गोरुसेसँग हामीले शाखा विस्तार गरेका छौँ भने अबको दिनमा हामीले पश्चिमतिर, सुदूरपश्चिमतिर हामीले शाखा विस्तार गर्न जाँदैछौँ। पूर्वाञ्चलमा हाम्रो शाखा अहिले हाम्रो 13वटा शाखा छ र भोलिको दिनमा अझै शाखा विस्तार गर्नेछौँ। र आज विगेन नेपालले माया, खुसी र स्वास्थ्य दिने गरिरहेको छ। विगेन नेपालले आज टेक केयरको काम गरिएको छ। विगेन नेपालले आज छोराछोरी विदेशमा हुनुहुन्छ, आफ्ना कमाइको सिलसिलामा, रोजगारको सिलसिलामा, घर परिवार पाल्नको सिलसिलामा र घर बनाउने सपनाको सिलसिलामा आज विदेश जानुभएको छ। तर आमाहरू हैया र उइया गरेर घर बसिरहनु भएको छ। घर बसेको आमा बुवालाई हामी छोरा हो तपाईँको, हामी तपाईँको छोरी हो, विगेन नेपाल आउनुहोस्, हामी तपाईँलाई सेवा दिन्छौँ भनेर हामीलाई आह्वान गरेर, हामीलाई विश्वास गरेर आज दमौलीबाट हजारौँ आमा बुवाले सेवा लिनुभएको छ। यो सेवालाई गाउँ गाउँमा, टोल टोलमा, दमौलीका हरेक नगरमा, हरेक वडामा फैलाउनको लागि सहयोग गर्नुहुने मेरा सेवाग्राही आमा बुवालाई विशेष धन्यवाद दिन चाहन्छु। आज दमौलीको वार्षिक उत्सव तपाईँको कारणले गर्दा सम्भव भएको छ। आज तपाईँ नआइदिएको भए यो हलको कुर्सी खाली हुने थियो, स्टेजमा हामी मेयर साहबहरू मात्रै हुनुहुन्थ्यो, हामी मात्रै काठमाडौँबाट आएको व्यक्तिहरू हुने थियो। तर यो कार्यक्रमलाई सफल बनाउनको लागि हजुरले साथ सहयोग र आज एकदमै राम्ररी चिटिक्क परेर, ह्यान्डसम बनेर, साडी लगाएर आउनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यसो हेर्दाखेरि यहाँ को बिरामी होला भन्ने लाग्छ, यहाँ कोही पनि बिरामी छैन। हिजोको दिनमा पीडा थियो, हिजोको दिनमा गाह्रो थियो, हिजोको दिनमा हिँड्न गाह्रो थियो, सुत्न गाह्रो थियो, सहरमा जान गाह्रो थियो, दुखाइ थियो। आज दुखाइ हट्यो। त्यसै कारणले गर्दा आज साडी लगाएर, सर्ट प्यान्ट लगाएर, दौरा सुरुवाल लगाएर, टोपी लगाएर आउनु भएको छ। र हजुरहरू सबैलाई बधाई दिन चाहन्छु। यसरी आगामी दिनमा दमौलीका हामीले एक वर्ष मात्रै होइन, हामीले भोलिको दिनमा पचासौँ सयौँ वर्ष दमौलीमा यसरी सेवा केन्द्र हामीले केन्द्रबाट हामी सेवा दिनेछौँ। यसै गरी आदरणीय आमा बुवा, आज विगेन नेपालले दमौली मात्रै होइन देशभरि नै यसरी सेवा दिएको छ। अब आउने असार 21 गते हामीले गोदावरीको हलमा, सनराइज हलमा हामीले कार्यक्रम गर्न जाँदैछौँ। आदरणीय सिओ म्याम चुनसुङ झा म्याम पनि नेपाल आउँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि बनाएर, विशेष अतिथिज्यूहरूलाई, मुख्यमन्त्रीहरूलाई बोलाएर, नगर प्रमुखहरूलाई बोलाएर, हजुरहरूलाई बोलाएर काठमाडौँको गोदावरीको नेपालको सबभन्दा ठुलो हलमा हामी कार्यक्रम गर्न जाँदैछौँ। योभन्दा अगाडिको 9औँ वार्षिक उत्सव प्रज्ञा भवनमा गरेका थियौँ भने सिट सङ्ख्या आमा बुवालाई नपुगेको कारणले गर्दा यसपालि हामी गोदावरी जाँदैछौँ। र यसैको उपलक्ष्यमा हजुरको साथ सहयोगकोले गर्दा आज विगेन नेपालले 10औँ वर्ष पुरा गरेको छ। यसको उपलक्ष्यमा पनि सम्पूर्ण आमा बुवालाई विशेष धन्यवाद दिन चाहन्छु। म एउटा युवा हुँ, म तपाईँको छोराको उमेरको व्यक्ति हुँ, म तपाईँको भाइ सरको व्यक्ति हुँ। आज मसँग प्रशस्त धन सम्पत्ति भएर म अरबपतिको छोरा होइन, म एउटा कृषकको छोरा हुँ। मेरो जन्मघर पहाडी जिल्ला अर्घाखाँची हो। हजुरको जस्तै घर पहाडमा छ, तर अहिले मेरो काठमाडौँमा बस्दैछु। तर एउटा सेवा गर्नुपर्छ भन्ने मेरो मनमा हुटुली आयो र हुटुली आएर आजभन्दा 10 वर्ष अगाडि यो सेवाको केन्द्र मैले खोलेँ र आज तपाईँ जस्तै आमा बुवा, जनप्रतिनिधिज्यूहरू, मेयर साहबहरू, मान्यज्यूहरूको सद्भाव, सहयोग, हौसलाले गर्दा आज देशभरि विगेन नेपाल फैलिएको छ। हजुरहरूको यसरी नै हौसला लियो भने 77 जिल्लामा पुग्नेछ, 77 जिल्ला पुग्नेछ, 700।
विगेन नेपाललाई कसरी सुचारू गर्न सकिन्छ भनेर जनप्रतिनिधिज्यूहरूलाई बुझाउँदै म हिँडिरहेको छु। र आज यस सिलसिलामा मेयर साहबलाई म भन्न चाहन्छु, विगेन नेपालले एउटा संस्थाको थ्रुबाट आज 65वटा सेन्टर खोलेर दैनिक 12,000लाई निःशुल्क सेवा दिएको छ। हिँड्न नसक्ने व्यक्तिलाई हिँड्न सक्ने बनाएको छ। विभिन्न समस्या भएको व्यक्तिलाई राम्रो बनेको छ। कोही व्यक्ति बिरामी हुन्छ, विगेन नेपालले सबै रोगलाई ठिक गर्दैन। सबै रोग ठिक गर्नको लागि हस्पिटल जाने हो, डाक्टरकोमा जाने हो। तर आज डाक्टरकोमा हस्पिटलमा जाँदा जाँदा निको नभएको समस्या पनि विगेनले ठिक गर्यो। यो विश्वासले ठिक गर्यो, यो कोरियन पद्धतिले विश्वास ठिक गर्यो। त्यसै कारणले गर्दा विगेन नेपाल पेन म्यानेजमेन्ट दुखाइलाई कम गर्ने ठाउँ हो, दुखाइलाई पीडालाई कम गर्ने ठाउँ हो, पीडा बुझाउने ठाउँ हो। विगेन नेपाल चौतारी हो, विगेन नेपाल मन्दिर हो, मस्जिद हो, बुझ्नेको लागि चर्च हो, सबको विगेन नेपाल हो। विगेन नेपालले न कुनै धर्म भन्छ, न कुनै जात भन्छ, न कुनै राजनीति भन्छ, केही भन्दैन। सबैलाई एउटै छतमुनि राखेर एउटै व्यवहारले सबै आमा बुवालाई निःशुल्क सेवा दिएको छ। हिजोको दिनदेखि निःशुल्क सेवा दिएका छौँ, भोलिको दिनमा पनि हामी सेवा दिनेछौँ। र आज विगेन नेपाल चलेको छ त महान आमा बुवाहरूले गर्दा, उहाँहरूले हाम्रो प्रविधिलाई विश्वास गरेर आज घरमा लगेर आफ्नो परिवारलाई सेवा दिनुभएको छ। उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। आज उहाँहरूले निःशुल्क दिएको कारणले गर्दा, केही फाइदाको कारणले गर्दा घरबेटीलाई पैसा दिन पुगेको छ, स्टाफ बहिनीहरूलाई तलब दिन पुगेको छ। यसले मात्रै हामीलाई गर्न गाह्रो भयो। त्यसै कारणले गर्दा हामी अहिले राज्यको ढोका ढकढकाउँदैछौँ। त्यसै कारणले गर्दा अब आउने नीति तथा कार्यक्रममा मेयर साहबले पनि नजिकको पालिकाको हस्पिटलमा ओडा ओडामा यो सेवालाई विस्तार गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विस्तार गर्नको लागि कुनै डाक्टर चाहिँदैन, कुनै नर्स चाहिँदैन, कुनै टेक्निकल व्यक्ति चाहिँदैन, कुनै तपाईँको चाहिँ कर्मचारी नियुक्तिको लागि थप तपाईँको कर्मचारी नियुक्ति गर्नु पर्दैन। त्यहाँ भइरहेको हस्पिटलमा भइरहेको स्टाफले म्यानेजमेन्ट हुन्छ। अझ मेरा आमा बुवाले डक्टरको सुपरभिजनमा, नर्सको सुपरभिजनमा, सिएमए एचएको सुपरभिजनमा यो थेरापी गर्न पायो भने अझै टेवा पुग्नेछ, अझै राम्रो हुनेछ। कोही आमा बुवालाई तत्काल बिरामी भयो, तत्काल ज्वरो आयो भने डक्टर साइडमा हस्पिटलमा हुनेछ। डाक्टर साहब, म मेरो होल बडी चेकअप गर्नु पर्यो, मलाई के भयो भने तत्काल उपचार पाउनुहुनेछ। त्यसै कारणले गर्दा आज विगेन नेपालले हेल्थ अवेरनेसको काम गरिरहेको छ। यहाँ दमौलीमा सिटामोल नखाएका आमा बुवा पनि यहाँ सयौँ भेटिनुभयो, हस्पिटल नगएका आमा बुवा पनि सयौँ देखियो। उहाँहरूलाई हामीले सम्झाएर बुझाएर तपाईँ डक्टरकोमा जानुहोस्, तपाईँ हस्पिटलमा जानुहोस्, चेकअप गर्नुहोस्, तपाईँको रोग बिग्रिन सक्छ भनेर हामीले धेरैलाई हस्पिटल पठाएर अकालको मृत्युबाट बचाएका छौँ। आज डक्टरबाट आमा बुवा डराउनुहुन्छ, हस्पिटलबाट आमा बुवा डराउनुहुन्छ। त्यसै कारणले गर्दा अब हस्पिटल, अबको हाम्रो सेवा भनेको आमाहरू आउने खालको सेवा हुनु पर्यो। आमा आज मेडिकलमा, आज व्यावसायिक रूपमा, आज प्राइभेट सेक्टरमा आज बढीभन्दा बढी व्यावसायिक रूपमा भएको कारणले गर्दा आमाहरूको विश्वास गुमेको छ। त्यसै कारणले गर्दा यो थर्मल थेरापीलाई अझै राज्य स्तरबाट वडा वडामा, पालिकामा राख्यो भने यहाँका नागरिकले धेरै राम्रो सेवा पाउनुहुन्थ्यो भन्ने कुरा हाम्रो भनाइ छ। यसलाई आदरणीय जनप्रतिनिधिज्यूहरूले यसलाई मनन गर्नुहुनेछ र अब आउने नीति तथा कार्यक्रममा राखेर आमा बुवालाई नजिकको बाक्लो बस्ती र सहरमा र सरकारी हस्पिटलमा, वडाको हस्पिटलमा राख्नुहुनेछ भन्ने कुरा म विनम्र अनुरोध गर्दै माया खुसी स्वास्थ्यको अभियानमा सेवा लिन आउनुहुने सम्पूर्ण दमौलीवासीलाई विशेष धन्यवाद दिँदै सधैँ यसरी नै थेरापी गर्न आउनुहोला। आज वार्षिक उत्सव हो, आज हाम्रो कार्यक्रम, हाम्रो कुराहरू सुन्दै हुनुहुन्छ, हामीलाई सम्मान गरिदिनु भयो, यति धेरै हामीलाई सम्मान व्यक्त गरिदिनु भयो, खादा माला लगाइदिनु भयो, यसरी हामीलाई दुबको माला लगाएर हामीलाई सम्मान गरिदिनु भयो। त्यसको लागि दमौलीवासी आमा बुवालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज दमौली, आज आमा बुवालाई, मेरो जन्म दिने आमालाई र हजुरहरूलाई मैले केही फरक पाएको छैन। जन्म दिने आमा मेरो एकजना हुनुहुन्थ्यो भने मलाई कर्म दिने, मलाई सिकाउने, मलाई हौसला दिने आज लाखौँ आमा बुवा कमाएको छु। दमौलीमा हजारौँ आमा बुवा कमाएको छु। धेरै आमा बुवाले फोन गरेर शुभकामना दिनुहुन्छ, जन्मदिनमा दिन चाहन्छु। अब चाँडै नै समय मिलाएर हजुरको सेन्टरमा आएर, दमौली सेन्टरमा आएर अरू स्वास्थ्यवर्धक कुराहरू म हजुरको माझमा गर्नेछु भन्दै सम्पूर्ण आदरणीय आमा बुवाको लागि विशेष समयको लागि धन्यवाद व्यक्त गर्दै आदरणीय मेयर साहब औराजीज्यूलाई विशेष धन्यवाद दिँदै हजुरको समयको लागि विशेष आभार व्यक्त गर्दै आज मेयर साहबभन्दा अगाडि मैले बोलेँ। अब मेयर साहबको पनि विशेष अरू कार्यक्रमहरू छ। मेयर साहबलाई हजुरले अत्याधिक भोट दिएर हजुरले जिताउनु भएको छ। मलाई विश्वास छ मेयर साहबले राम्रो काम गर्नुभएको छ र अहिले फेरि तपाईँको त्यो भोटिङ रिकाउन्ट हुँदैछ। मेयर साहबको पक्षमा त फैसला पनि हुनेछ भन्ने कुरा मैले विश्वास गर्न चाहन्छु र आमा बुवालाई आशीर्वाद म दिन चाहन्छु। पक्कै पनि आज मेयर साहबले यति राम्रो कार्यक्रमहरू गर्दै हुनुभएको छ र यहाँका दमौलीका ब्यास नगरपालिकाका सम्पूर्ण आमा बुवा हजुर पाएर आज खुसी हुनुहुन्छ। हजुरको एब्सेन्समा पनि धेरै राम्रा राम्रा कुराहरू गर्नुहुन्छ, धेरै तपाईँको बारेमा धेरै व्यक्त गर्नुहुन्छ र आज हजुरलाई यसरी हाम्रो कार्यक्रमको प्रमुख अतिथि बनाउन पाउँदा म एकदमै खुसी छु, एकदमै सौभाग्यवश चाहन्छु र हजुरको समयको लागि विशेष धन्यवाद व्यक्त गर्दै मेरा केही भनाइहरू यही बिटमा चाहन्छु। Thank you, धन्यवाद, नमस्ते, धन्यवाद।